रवि लामिछानेको बुटवलमा शानदार इन्ट्री, सुरक्षाकर्मी प्रहरीहरूसँग हात मिलाउँदै अघि बढे रवि लामिछाने। आजदेखि रूपन्देही जिल्ला अदालतमा रविको बयान सुरु। रवि लामिछाने भन्दैछन्, मेरो विरुद्धका झुटा मुद्दाहरू तुरुन्त खारेज गरिनुपर्छ। हामीलाई दुःख दिने सरकारको नियत जनताले बुझिसकेका छन्। रवि लामिछानेको बारेमा आजको ताजा अपडेट यस्तो छ, आउनुहोस् दर्शकबिन सुरु गरौँ। दर्शकबिन, सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा बयानका लागि रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने यति बेला बुटवल पुगेका छन्। बुटवलको सुप्रिम सहकारीको रकम ठगीबारे परेको मुद्दाको बयानका लागि रवि लामिछाने मङ्गलबार अपराह्न बुटवलमा पुगेका हुन्। त्यस्तै रवि लामिछानेका कानुन व्यवसायीहरू केही दिन अगाडि नै बुटवल पुगिसकेका थिए। रवि लामिछाने बुधबार आज अदालतमा आफै उपस्थित हुने बताइएको छ। सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा रवि लामिछाने सहित 22 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा दायर गरेको छ। त्यसो त रवि लामिछानेले यसअघि सहकारी ठगी प्रकरणमा दुई अदालतबाट यसअघि नै धरौटीमा रिहा भइसकेका छन्। जिल्ला अदालत कास्कीले 65 लाख र जिल्ला अदालत काठमाडौँले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। रवि लामिछानेको चितवन र पर्सामा समेत सहकारी ठगीको मुद्दा रहेको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालतमा उपस्थित हुन हिजो मङ्गलबार रूपन्देही पुगेका हुन्। बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलनको मुद्दामा बयानका लागि रवि लामिछाने हवाई मार्ग हुँदै मङ्गलबार रूपन्देही पुगेका हुन्। उनी आज बुधबार अदालतमा हाजिर भएका छन्। दर्शकबिन, रवि लामिछाने आज बुधबार अदालतमा हाजिर भएका छन्। उनीसँग पत्नी निकिता पौडेलका साथै राष्ट्रिय स्वतन्त्र पार्टीका केही केन्द्रीय नेताहरू पनि रहेका छन्। रवि लामिछानेको पक्षबाट बहस गर्न कानुन व्यवसायी र अधिवक्ताहरू भने केही दिन पहिले नै बुटवल पुगिसकेका थिए। वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तको नेतृत्वमा रवि लामिछाने पक्षका वकिल अधिवक्ताहरू रमन कुमार श्रेष्ठ लगायतको टोली पहिले नै बुटवल पुगिसकेको थियो। आज पनि रवि लामिछाने बुटवलमा उपस्थित हुनसाथ उनको बयान सुरु हुँदैछ। दर्शकबिन, सबैभन्दा पहिले गोला प्रथाको आधारमा रवि लामिछानेको मुद्दा कुन इजलासमा पर्छ त्यो कुरा छुट्याइनेछ। त्यसपछि रूपन्देही जिल्ला अदालतको कुनै पनि एउटा इजलासमा रवि लामिछानेको मुद्दाको सुनवाई हुँदैछ। बल्ल रवि लामिछानेको बयान सुरु हुन्छ। त्यसपछि सरकारी वकिलको बहस सुरु हुन्छ। सरकारी वकिलहरूको बहस सकिनासाथ जाहेरीवालाहरूको तर्फबाट बहस हुन्छ। त्यसपछि रवि लामिछानेको पक्षका वकिल अधिवक्ताहरूको बहस चल्छ। अब भने अन्त्यमा सरकारी वकिलहरूको जवाफी बहस सकिनासाथ रवि लामिछानेलाई रिहा गर्ने कि पूर्वपक्षको लागि जेल चलान गर्ने भन्ने एउटा अन्तिम आदेश न्यायाधीशले दिनेछन्। रूपन्देहीमा पनि रवि लामिछानेले सहकारी ठगी गरेको सशक्त प्रमाण र बलियो आधारहरू नभएको हुँदा रवि लामिछाने रिहा हुने सम्भावना नै उच्च छ। दर्शकबिन, यति बेला काङ्ग्रेस नेता चन्द्र भण्डारी रवि लामिछानेको पक्षमा बोल्ने एक सशक्त नेता हुन्। उनी पिल्लर बनेर रवि लामिछानेको पक्षमा उभिएका छन्। पछिल्लो चरणमा देशभित्रका अन्यायको विरुद्धमा सशक्त आवाज उठाउँदै आइरहेका चन्द्र भण्डारी यति बेला रवि लामिछानेमाथिको अन्यायको विरुद्धमा बोलिरहेका छन्। केही गर्छु भनेर अगाडि सरेको नयाँ पार्टीको एउटा युवा, त्यसलाई पनि राज्यले प्रतिशोध साधेर यतिसम्म दुःख दिनु सरकारको बदनियत भएको उनले बताएका छन्। दर्शकबिन, डाक्टर चन्द्र भण्डारीलाई काङ्ग्रेसभित्रको हिरा भनेर पनि चिनिन्छ। दर्शकबिन, यति बेला रवि लामिछानेलाई फसाउन खोजेको केपी ओली सरकार रविको चर्चा परिचर्चा र लोकप्रियता झनै बढेपछि अचम्म चकित परेको छ। रवि लामिछानेका समर्थकहरूले पनि आउँदा दिनहरूमा रविलाई झन शक्तिशाली बनाएर निकालिदिएकोमा केपी सरकारलाई धन्यवाद समेत दिएका छन्। हुन त सरकारले प्रतिशोध साधेको हो, पूर्वाग्रहको आधारमा पक्राउ गरेको हो र रवि लामिछानेलाई सकेसम्म थुन्ने र दुःख दिने नियत नै राखेको हो। तर पनि रवि लामिछाने शक्तिशाली बनेर बाहिर निक्लिएका छन्। दर्शकबिन, तपाईँहरूले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरू देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ? रवि लामिछानेलाई गरेको सरकारको अन्यायप्रति तपाईँहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। फेरि पनि ताजा अपडेट लिएर आउनेछौँ। धन्यवाद।